यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ल सक्नुहुन्छ सर्प चाहिँ यसरी म राति आएर राखिदिएको, यसलाई यसरी राखेको छु। यहाँ यसरी यो सर्पलाई राखेको छु। यसरी चाहिँ मैले यो सर्पलाई राखेको छु। नेपालीमा गोमन। साथीहरू नमस्कार, गुड मर्निङ। र यति बेला चाहिँ हामी मिक्लाजुङ 5 नम्बरमा छौँ र हिजो राति 12 बजे झापाको 3 नम्बर ढुक्कुरपानी टुक्रे भन्ने ठाउँमा चाहिँ मैले एउटा सर्प उद्धार गरेको थिएँ। र राति 12 बजे सर्प उद्धार गर्दाखेरि चाहिँ त्यसलाई छोड्ने टाइम पनि भएन, राति छोड्ने त्यो वातावरण पनि मिलेन होइन। र त्यसलाई चाहिँ मैले आफ्नै घरमा लिएर राखेको छु सर्पलाई। अब चाहिँ त्यसलाई म लगेर जङ्गल छोड्नेछु। र रातको 12 बजे पनि हामी तपाईँहरूको लागि भनेर एउटा नेपाली जनता बचाउ अभियानमा होइन, सर्पदेखि लिएर वातावरणदेखि लिएर मानिस बचाउ अभियानमा लागेको छौँ। भिडियोलाई सबैभन्दा सुरुमा सक्दो सेयर गरिदिनु होला, सबैजनाले फलो गर्नुहोस् ताकि सबैजना नेपालीहरूले यो भिडियो हेर्न पाउन् र हामीलाई प्रतिक्रिया दिनुहोला। र तपाईँहरूलाई मनमा लागेको प्रतिक्रिया, हामीले गरेको काम कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा दिन भने नबिर्सिनु होला। र भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र घाँटी दुखेर म अलिकति रुगा मार्गीले चाहिँ हिजो धेरै नै बिरामी पनि थिएँ। उहाँहरूले धेरैचोटि रिक्वेस्ट गरिसके पछाडि म रातको 12 बजे सर्प उद्धार गर्नु गएँ र यहाँदेखि झापाको भ्यू टावर दमकसम्म पुगेर फेरि राति 2-3 बजे 4 बजे घर फर्केँ। र झनै साह्रो मलाई बनाएको छ रुगा मार्गीले, घाँटी दुखेर बोल्नै भएको छैन, टन्सिल भएको छ, ज्वरो आएको छ होइन। र यस्तो भई भई म चाहिँ काम गरिरहेको छु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला र सबैले फलो गरेर साथ दिनुहोला। र हामीले सर्प कहाँ राखेको छौँ, कसरी राखेको छौँ तपाईँहरूलाई यहाँ देखाउँछु म। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सर्प चाहिँ यसरी म राति आएर राखिदिएको, यसलाई यसरी राखेको छु। यहाँ यसरी यो सर्पलाई राखेको छु। यसरी चाहिँ मैले यो सर्पलाई राखेको छु। नेपालीमा गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, गाउँघरमा नाग भनेर यसलाई पूजा गरिने गरिन्छ। यसलाई नै मैले रातको 12 बजे चाहिँ उद्धार गरेर ल्याएको सर्प चाहिँ यही हो साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। र अब चाहिँ यसलाई म तपाईँहरूलाई थोरै यहाँ मुनि निकालेर देखाउने प्रयास गर्छु ल। एकदमै बसेर खिच ल। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हेर्नु है, गोमन सर्प। ओ my God, लास्टै बिग साइजमा छ। हिजो राति भनेको चाहिँ यो फुल्लिएको थिएन कि, किनभने यसलाई चाहिँ जाडो चिसो पनि भइरहेको थियो, त्यही भएर यो चाहिँ यसरी एक्टिभ थिएन। हिजो एकदम सुस्त अवस्थामा थियो। उहाँहरूले चाहिँ मलाई भनिसके पछाडि म चाहिँ त्यहाँ रातको 12 बजे यो सर्प चाहिँ उद्धार गर्नको लागि त्यहाँ पुगेको थिएँ। सबैजनाले भिडियोलाई सक्दो सेयर गर्नुहोला। त्यहाँ हेरेँ मजाले क्यामेरामा चाहिँ। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, नेपालीमा गोमन सर्प, गाउँघरमा यसलाई नाग भनेर पूजा गरिने गरिन्छ। एकदमै पूर्ण रूपमा यसलाई चाहिँ आफ्नो ज्यानको होइन, आफूलाई खतराको महसुस भइरहेको छ यसलाई चाहिँ, त्यही भएर यो कामिरहेको छ यताउतै। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले र यसलाई चाहिँ रातको समयमा चाहिँ छोड्ने वातावरण नमिलेको कारणले गर्दाखेरि मैले घरमै लिएर राखेको थिएँ होइन। कसरी राखेँ तपाईँहरूलाई देखाइ पनि सकेको छु। र यसलाई चाहिँ अब लगेर म जङ्गल छोड्नेछु। र हिजो एउटा चाहिँ उर्लाबारीमा चाहिँ घरभित्र चाहिँ यसरी यस्तै ढलाइलाई फुटाएर निकालेको एउटा सानो गोमन सर्प, यसकै बच्चा छ। त्यो बच्चा र यो सर्पलाई एकैचोटि हामी छोड्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र सकेसम्म सबैजनालाई सेयर गरिदिनु होला है, सबैले फलो गरिदिनु होला मेरो पेजलाई भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूबाट बिदा हुन्छु।
सबैजनाले फलो गरिदिनु होला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ल ल, डराउनु पर्दैन है। अब म